राज संस्थाका समर्थकहरू जसरी तपाईँको 62-63को आन्दोलनपछि जति कमजोर स्थितिमा थिए नि, अहिले चाहिँ बलियो चाहिँ पकड जमाएको अवस्था छ। जनतासम्म पनि उहाँहरूले आफ्नो चाहिँ तपाईँको एजेन्डाहरू लिएको छ। अझै भन्ने हो भने तपाईँहरूले उठाउने एजेन्डाहरू जस्तो भ्रष्टाचारका कुरा, सुशासनका कुराहरू होइन, यस्ता कुराहरू चाहिँ राजावादीहरूले उठाएको स्थिति छ। भनेपछि आधार त छ नि त उहाँहरूले होइन, उहाँहरू बलियो हुने आधारहरू त पैदा हुँदै गएको छ।
राजाको नाममा, हिन्दू राष्ट्रको नाममा अराजकता मचाउने, हिंसात्मक बनाउने, तोडफोड गर्ने, आगजनी गराउने देख्नुभयो नि चाहिँ मान्छेलाई जिउँदै चाहिँ घरभित्र हुलेर चाहिँ आगलागी गर्ने शुद्ध चाहिँ विभत्स प्रकारको घटना त देखिसक्यो त। त्योभन्दा अरू उदाहरण किन चाहियो, के चाहियो? त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ गणतन्त्रको विरुद्धमा हमला गर्ने खालको, गणतन्त्रको विरुद्धमा चाहिँ तपाईँको जाने खालको प्रवृत्तिहरू, गतिविधिहरू देखियो भने त्यही गतिविधि र त्यही प्रवृत्तिको आवरणमा चाहिँ तपाईँको चाहिँ पुरै द्वन्द्व मचाउने, अराजक र अस्थिरता मचाएर राष्ट्रिय स्वाधीनतालाई ध्वंस गराउने बाटो खोज्दैछ। हैन, डेमोक्रेसीको विकल्प डेमोक्रेसीभित्र खोज्ने हो, यहीँभित्र खोज्ने हो चाहिँ तपाईँको चाहिँ यसको विरुद्धमा, डेमोक्रेसीको विरुद्धमा, गणतन्त्रको विरुद्धमा चाहिँ हमला गर्ने कोसिस गर्न थाल्नुभयो भने त्यो राष्ट्रियताको विरुद्ध हमला हुन जान्छ, नेपालका विरुद्ध हमला हुन जान्छ, त्यसको परिणाम त्यहाँ पुग्छ। किन त भन्दाखेरि अराजक ढङ्गले द्वन्द्व मचाउने दिशातर्फ त गइरहेकै छ त। सामन्तवादको युग त जमानामा समाप्त भइसकेको छ। अहिले सामन्तवाद पुनर्स्थापना हुन सक्ने अवस्था त छैन। सामन्तवाद पुनर्स्थापना भयो भने सामन्तवादको रूपमा होइन, विदेशी एजेन्सीको रूपमा, दलालको रूपमा पुनर्स्थापित हुने हो। कसैले क्रेनमा तानेर लिएर आएर राखिदियो भने चाहिँ त्यो रूपले स्थापित हुने हो चाहिँ। त्यस कारणले गर्दाखेरि अहिले सामन्तवादको रूपमा पुरानै रूपमा होइन, नयाँ चाहिँ विदेशी दलालको रूपमा आउने हो।
जस्तो
दलालको रूपमा आउने भनेको राष्ट्रिय अस्मितामाथि खतरा पैदा गराउने हो।
दर्शकबिन्दु, यति बेला हामी नेकपा माओवादी पार्टीको केन्द्रीय कार्यालयमा छौँ। हामीसँग नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ सर हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सर, म सिधै प्रसङ्गमा जान चाहन्छु। पछिल्लो समय चाहिँ नेपालको राजनीतिक स्थिरता, नेपालको चाहिँ व्यवस्थामाथिको प्रश्न चिन्ह जसरी उठिरहेको छ, तपाईँहरूको पार्टीको चाहिँ के छ यसमा धारणा? हुन त अब तपाईँहरूले आन्दोलन गरेर सभा गरेर पनि राखिसक्नु भएको छ होइन, गतिविधिहरू झन् बढ्दै गइरहेको छ, के छ यसमा तपाईँहरूको तयारी, के धारणा कसरी चाहिँ गरिराख्नु भएको छ?
अब अहिले पछिल्लो समयसम्म चैत्र 15 गते तिनकुनेमा पूर्व दरबारीहरूले जुन प्रकारको कार्यक्रम गरे र यसमा देखिएको उद्दण्डता, हिंसात्मक तोडफोड, आगजनी, लुटपाटदेखि लिएर जुन ढङ्गले त्यहाँ गतिविधिहरू देखिए, अत्यन्तै अराजक प्रकारको, हिंसात्मक खालको आगजनी र तोडफोड प्रकृतिका जो घटनाहरू देखियो, यसले गर्दाखेरि यो राजनीतिक भन्दा पनि यो आपराधिक खालको चाहिँ दिशातर्फ गयो भन्ने देखिन्छ। र यो यसले एउटा अस्थिरता र अराजकता सिर्जना गर्ने, मुलुकमा डेमोक्रेसीलाई या संविधानलाई सिद्ध्याउने, समाप्त गर्ने, अस्थिरता र अराजकता क्रिएट गर्ने र मुलुकको राष्ट्रिय अस्मितालाई समाप्त गर्ने त्यो दिशातर्फ परिलक्षित छ भन्ने देखाउँछ। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ प्रश्न इन्टरनल डेमोक्रेसीसँग जोडिएर देखिएको भए तापनि, रूपमा त्यो ढङ्गले प्रकट भएको भए तापनि सारा त यो राष्ट्रिय अस्मिताको विपरीत छ भन्ने हो, चाहिँ राष्ट्रिय अस्मिताको विरुद्ध छ भन्ने हो। किन त भन्दाखेरि डेमोक्रेसी र राष्ट्रियता भन्ने कुरा एक आपसमा अन्तर सम्बन्धित हुन्छन्, परिपूरकको रूपमा रहेका हुन्छन्। र अब विशुद्ध चाहिँ तपाईँको राष्ट्रियतालाई असर नगरिकन चाहिँ डेमोक्रेसीको मुद्दा मात्रै एड्रेस गर्ने भन्ने कुरा हुन सक्दैन। तर डेमोक्रेसी र राष्ट्रियता एक आपसमा घनिष्ठ रूपले जोडिएको हुन्छ। त्यस कारणले यतिखेर चाहिँ राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, क्षेत्रीय परिस्थिति जुन छ, यो परिस्थितिमा गणतन्त्रमाथि जुन प्रकारका क्वेसनहरू उठाउने गरिरहेका चाहिँ छन्, जुन प्रकारका षड्यन्त्रहरू, विभिन्न प्रकारका गतिविधिहरू जो भइरहेका छन्, त्यो प्रकारान्तर रूपले चाहिँ गणतन्त्र सिद्ध्याउनेमा मात्र सीमित छैन। यो चाहिँ मुलुकको राष्ट्रिय अस्मितालाई नै समाप्त गर्ने दिशातर्फ केन्द्रित छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ कतै न कतै साम्राज्यवादी शक्तिहरू, शक्ति केन्द्रहरूले कुनै न कुनै ढङ्गले चाहिँ उचाल्ने, पछार्ने, थेचार्ने, खेल्ने, खेलाउने, टुटाउने, फुटाउने गरेर चाहिँ आन्तरिक रूपमा द्वन्द्व मचाउने, अराजकता र अस्थिरता मचाउने अनि सिस्टम कोल्याप्स गर्दै लैजाने, राज्यका अङ्गहरूलाई चाहिँ तपाईँको डिफर्म गराउँदै लैजाने, विफल तुल्याउने र शक्ति केन्द्रहरूले चाहिँ सैन्य शक्ति मार्फत चाहिँ शक्ति केन्द्रहरूले आफ्नो सैन्य अभ्यास गर्ने अथवा शक्ति केन्द्रको अभ्यास गर्ने चाहिँ उसको प्लेग्राउन्ड बनाउने चाहिँ यो दिशातर्फ गइरहेको छ। र अहिलेको समग्र मकसदको केन्द्रबिन्दु भनेर भनेको सेक्युरिटी कन्ट्रोल गर्ने र फरेन पोलिसी पनि कन्ट्रोल गर्ने, नेपाललाई चाहिँ तपाईँको चाहिँ स्वाधीन राष्ट्रको परिस्थितिबाट चाहिँ मतलब अलग गराएर चाहिँ पराधीन मुलुकमा परिणत गर्ने, अर्को शब्दमा भन्ने हो भने एउटा भुटान जस्तो चाहिँ टाइपको मोडलमा लैजाने र त्यो मोडलमा लैजानका लागि बङ्गलादेशको जस्तो प्रोक्सी विद्रोह भनेर भनौँ, प्रोक्सी टाइपको प्रक्रियाबाट चाहिँ चलिरहेको चाहिँ छ। त्यसो भएको हुनाले यो शक्ति केन्द्रहरूको क्रीडास्थलको रूपमा भइरहेको देखिन्छ। उनीहरूको षड्यन्त्र, उनीहरूको तिकडम अन्तर्निहित छ भन्ने देखिन्छ। त्यसकारणले उनीहरूले कहाँबाट यस्तो अवसर पाए त, कसरी प्रयोग गर्न पाए त भन्दाखेरि राजामा रहेको महत्त्वाकांक्षी, कतिपय चाहिँ तपाईँको चाहिँ शक्तिहरूमा रहेको पेनेट्रेसन, घुसपैठ, षड्यन्त्र, तिकडम आदि सबै सबै कुरालाई परिचालन गरेर चाहिँ यस प्रकारको वितण्डता चाहिँ मचाइरहेको छ भन्ने देखिन्छ। त्यसैले यो परिस्थितिमा चाहिँ हरेक कम्युनिस्टहरू, हरेक देशभक्तहरू, हरेक राष्ट्रवादीहरू, हरेक वामपन्थीहरूले गर्नुपर्ने भूमिका के हो भन्दाखेरि यतिखेर डेमोक्रेसीको रक्षा, शान्तिपूर्ण स्थितिको वातावरणको सृजना, शान्ति र स्थायित्व, स्थिरता, निरन्तरता त्यसमा जोड दिनुपर्छ। त्यसो गरेर मुलुकलाई सङ्कटमा फस्न नदिने, सङ्कटमा जान नदिनका लागि चाहिँ नियमित कोर्समा लैजानका लागि जोड गर्नुपर्दछ। त्यसो गरेर जनपङ्क्तिको परिचालनको आधारमा, जनदबावको आधारमा, जनपरिचालनको आधारमा मुलुकमा स्थिरता र स्थायित्व कायम राख्न सक्यो, डेमोक्रेसीको रक्षा गर्न सक्यो भने नेपाल बच्यो। यदि चाहिँ त्यो ढङ्गले गर्न सकिएन भने द्वन्द्वको रूपमा लैजाने, अराजक र अस्थिरताको रूपमा जाने, त्यो दिशातर्फ जान थाल्यो भने नेपालमा डेमोक्रेसी समाप्त हुने मात्रै होइन, राष्ट्रिय अस्मिता नै समाप्त हुने दिशामा जान्छ। त्यसो भएको हुनाले त्यो दिशामा जान नदिनका लागि चाहिँ हामी सबैसँग आग्रह गरिरहेका छौँ, डेमोक्रेसीको रक्षा गरौँ, कुनै पनि प्रतिगमनकारी गतिविधिहरूको विरोध गरौँ र मुलुकमा सुशासन कायम राखौँ, भ्रष्टाचार र व्यतिथिको विरोध गरौँ, स्थिरता र स्थायित्व कायम राखौँ भन्दै चाहिँ हामीले सार्वजनिक रूपले जनता परिचालन गर्नलाई पनि जनताको बिचमा पनि आह्वान गरिरहेका छौँ। जनपरिचालनको क्रममा अस्ति 15 गते भृगुटी मण्डपमा जसरी जनपरिचालन भयो, दसौँ पचासौँ हजारभन्दा बेसी जनताको सहभागिताको आधारमा चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ संयम, शालीनपूर्ण ढङ्गले, मर्यादापूर्व ढङ्गले जसरी आफ्ना विषयहरू चाहिँ प्रस्तुत भयो, त्यसले चाहिँ जनताको त्यस प्रकारको ऐक्यबद्धता प्रदर्शन जति गर्न सक्यो, जति उचाइमा चाहिँ प्रदर्शन एकताबद्ध ढङ्गले प्रदर्शन गर्न सक्यो, उति मुलुकको स्वाधीनताको रक्षा हुन्छ, डेमोक्रेसीको रक्षा हुन्छ। जति चाहिँ जनताले त्यो ढङ्गले पहल गर्न सकेन, उति नै राष्ट्रियता खतरामा पर्दै जाँदैछ।
सर जसरी
अब गर्नुपर्ने दायित्व र जिम्मेवारी सरकारको हो, भूमिका निर्वाह गर्नुपर्ने यो संविधान अनुसार सरकार गठन भएको स्थितिमा सरकारले यो संविधानको रक्षा गर्नुपर्ने, गणतन्त्रको रक्षा गर्नुपर्ने, मुलुकको स्वाधीनताको रक्षा गर्नुपर्ने, स्थिरता स्थायित्वको लागि पहल गर्नुपर्ने सरकारको दायित्वभित्रको विषय हो। तर सरकार नालायकी सरकार भएको कारणले गर्दाखेरि, भ्रष्ट सरकार भएको कारणले गर्दाखेरि, पद र पैसाको निम्ति जे पनि गर्ने प्रकारको चाहिँ खालको प्रवृत्ति भएको कारणले गर्दाखेरि चाहिँ सरकारको यही कमजोरीबाट चाहिँ प्रतिगामी शक्तिहरूले नाजायज फाइदा उठाएर यतिखेर वितण्डता मचाइरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि यसबाट पाठ सिकेर चाहिँ सम्पूर्ण राजनीतिक दलहरू, देशभक्तहरू, गणतन्त्रवादी शक्तिहरू, वामपन्थी शक्तिहरू सबै सजग र सतर्क रहेर यही डेमोक्रेसीको रक्षा गर्ने, राष्ट्रियताको रक्षा गर्ने र भिन्न मतहरूलाई यही डेमोक्रेसीभित्र नै भिन्न मतहरूलाई चाहिँ कसरी चाहिँ समेटेर लैजाने, एउटा सहमति र समझदारीमा कसरी लैजाने भन्ने कुरामा सोच्ने कुरा हो। त्यस कारण यो संविधान, यो गणतन्त्रको रक्षा भयो र निरन्तरता भयो, राष्ट्रियताको पनि रक्षा हुन्छ। र यदि यसको रक्षा गर्न सकेन भने राष्ट्रियता खतरामा पर्ने देखिन्छ।
पर्न सक्छ भन्ने हो, जस्तो मैले हजुरलाई यहाँनिर जोडेँ, थोरै प्रश्न जोडेँ मैले यहाँनिर।
यही कुरालाई म तपाईँको मिडिया मार्फत ध्यान दिन आकर्षण गर्न चाहन्छु।
जस्तो राजतन्त्र फालेको 1.5 दशक भयो लगभग लगभग होइन, अनि गणतन्त्र स्थापना भइसकेपछि जनताले चाहिँ थुप्रै तपाईँहरूमाथि, गणतन्त्रवादीको सरकारमाथि आशा भरोसा गरेको थियो, शान्ति आउला, सुरक्षा होला, समृद्धि होला, विकास होला भन्ने जुन आशा गरेको थियो नि, त्यो हुन नसकेपछि जनतामा एउटा ठुलो किसिमको असन्तुष्टि पैदा भइसकेपछि त व्यवस्थाको विरुद्धमा अथवा तपाईँहरू नेताहरूको विरुद्धमा आवाज उठ्नु त स्वाभाविक होइन र।
त्यो डेलिभरी दिन नसकेको त सही हो नि जनताहरूलाई, नेताहरूले।
अब यो त यस्तो हो, यो पहिलो कुरा त अब कम्युनिस्टहरूले भन्दै आइरहेको समाजवाद त आएको छैन, समाजवादी क्रान्ति त भएको छैन। अहिले त जस्ट केवल के मात्रै भन्दाखेरि चाहिँ सामन्तवादको प्रतिनिधि विस्थापित भएको छ र एक प्रकारको पुँजीवादी डेमोक्रेसी आएको छ, हैन। दल खोल्ने स्वतन्त्रता, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता लगायतका चाहिँ स्वतन्त्रताका केही अधिकारहरू प्राप्त भएको चाहिँ छ, तर आर्थिक सामाजिक रूपान्तरण भइसकेका छैन। आर्थिक सामाजिक रूपान्तरणको लागि एकाधिकार दलाल पुँजीवादलाई पनि विस्थापित गर्न अनिवार्य हुन्छ। एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्नका लागि चाहिँ एक प्रकारले संविधान त बनिसकेको छ र यो समाजवाद उन्मुख चाहिँ अर्थतन्त्रमा लैजानुपर्छ, सामाजिक आर्थिक रूपान्तरण गरेर भनेर त भनिएको त छ, एउटा गाइडलाइन त तयार भएको छ। तर त्यो गाइडलाइन अनुसार चाहिँ अगाडि यात्रा तय गर्नका लागि दलहरू मौखिक रूपले असहमति प्रकट गरे तापनि व्यवहारमा त्यो दिशामा जान सकिरहेको छैन। चाहिँ गृह शान्ति सम्झौताका सहभागी घटकहरूको बीचमा के देखिरहेको छ त भन्दाखेरि चाहिँ एउटा धार चाहिँ अब आर्थिक सामाजिक रूपान्तरण गरेर चाहिँ अग्रगामी दिशामा जानुपर्छ र समाजवादको पूर्वाधार तयार गर्नुपर्छ भन्ने दिशामा छ, जसमा माओवादी क्रान्तिकारीहरू कम्युनिस्टहरू त्यो लाइनमा छ। तर अब यथास्थितिवादी कङ्ग्रेस एमाले लगायतका शक्तिहरू यथास्थितिवादमा फस्न थाले, अग्रगामी दिशामा जान तयारी भएन। यथास्थिति भनेर भनेको एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध भएको प्रणाली हो चाहिँ त्यो यथास्थितिवादमा छ। त्यसले गर्दाखेरि चाहिँ एकाधिकार दलाल पुँजीवादको मातहतमा अथवा त्यसैको अर्थतन्त्रभित्र रहेर चाहिँ आर्थिक सामाजिक रूपान्तरण हुन सक्दैन भन्ने कुरा त विश्वव्यापी जगजाहेर छ नि, त्यो त पुष्टि भइरहेको छ, प्रमाणित भइरहेकै छ। त्यस कारणले गर्दाखेरि एकातर्फ एकाधिकार दलाल पुँजीवाद यथावतै रहनु, अर्कोतर्फ चाहिँ त्यही भित्रबाट चाहिँ सबै चकाचौँध ढङ्गले विकास हुन्छ भनेर परिकल्पना गर्न मिल्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि एकाधिकार दलाल पुँजीवाद र आत्मनिर्भर स्वाधीन प्रकारको अर्थतन्त्र निर्माण भएर रोजीरोटी लगायतका शिक्षा स्वास्थ्य सबै प्रकारको ग्यारेन्टी गरेर लैजाने भनेको त समाजवादी प्रणाली हो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले त समाजवादी प्रणाली स्थापनाभन्दा पूर्व तयारी गर्नुपर्ने राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने प्रक्रियामै जान सकिरहेको छैन। किन त भन्दाखेरि दलहरूको बिचमा एकरूपता पैदा हुन सकेका छैन, बुझाइमा एकरूपता पैदा हुन सकेका छैन, त्यो दिशामा अग्रसर हुन सकेका छैन, हैन। बुझाइमा कहाँ रहिदियो त भन्दाखेरि शान्ति समुदायसँग जोडिएकै एक थरी घटकहरू चाहिँ यथास्थितिवादमा सीमित भइदियो चाहिँ, हैन। अहिलेकै एकाधिकार दलाल पुँजीवाद प्रणाली अन्तर्गत नै यथास्थितिमै रहने प्रकारको सोचले काम गर्न थाल्यो, हैन। आर्थिक सामाजिक रूपान्तरणको दिशामा लैजाने सोचले त काम गर्न सकेन। त्यसले गर्दाखेरि चाहिँ यो अहिले चाहिँ तपाईँको अग्रगामी दिशातर्फ लैजानुपर्छ, आर्थिक सामाजिक रूपान्तरण गर्नुपर्छ भन्ने माओवादी छ। अर्कोतर्फ यथास्थितिमै रहने प्रकारको कङ्ग्रेस एमाले लगायतका दलहरू यथावतै छन्। यो दुई विपरीत प्रकारका विचार बोकेका चाहिँ शक्तिहरू यथावतै रहेको अवस्थामा सबैलाई सोलोडोलो सबै दलहरू भनेर एउटै घाँडोमा हाल्न त मिल्दैन नि। त्यस कारणले गर्दाखेरि त्यहाँ रहेको विचारको मतभेद, त्यहाँ रहेको कार्यदिशाको मतभेद, त्यहाँ रहेको ओरिएन्टेसनको मतभेद, त्यहाँ रहेको जोडबल कतातर्फ छ त्यो त प्रश्नै छ नि। सरकार सञ्चालनकै बारेमा चाहिँ एक थरीले सुशासन कायम राख्नुपर्छ भनेर कमिसन तन्त्र र भ्रष्टाचारी तन्त्रको विरुद्धमा अभियान सञ्चालन गर्यो। अर्कोले चाहिँ होइन त्यसो गर्नु हुँदैन भनेर चाहिँ भ्रष्टहरूलाई चाहिँ कमिसन तन्त्रहरूलाई रक्षा गर्ने प्रक्रियाबाट गयो, हैन। रक्षा गर्ने प्रक्रिया पनि भ्रष्टहरूको रक्षा गर्ने पनि अनि भ्रष्टहरूलाई कारवाही गरेर सुशासन कायम राख्नुपर्छ भन्ने पनि दुइटै एकाथरी त होइन त, एउटै घानमा हाल्न त मिल्दैन। त्यहाँदेखि यो अन्तरलाई पनि हेर्नुपर्छ।
जस्तो अब राज संस्थाका समर्थकहरू जसरी तपाईँको 62-63को आन्दोलनपछि जति कमजोर स्थितिमा थिए नि, अहिले चाहिँ बलियो चाहिँ पकड जमाएको अवस्था छ। जनतासम्म पनि उहाँहरूले आफ्नो चाहिँ तपाईँको एजेन्डाहरू लिएको छ। अझै भन्ने हो भने तपाईँहरूले उठाउने एजेन्डाहरू जस्तो भ्रष्टाचारका कुरा, सुशासनका कुराहरू होइन, यस्ता कुराहरू चाहिँ राजावादीहरूले उठाएको स्थिति छ। भनेपछि आधार त छ नि त उहाँहरूले होइन, उहाँहरू बलियो हुने आधारहरू त पैदा हुँदै गएको छ। गणतन्त्रवादीहरू सुध्रिने स्थिति छ, गरिरहेको अवस्था पनि छ अहिलेको सरकारले, जो गणतन्त्रवादी सरकार भन्छ आफैलाई होइन, भनेपछि यसले गर्दा त समग्र तपाईँहरू गणतन्त्रवादीलाई नै असर पर्ने भयो नि त।
अब पहिलो कुरा त दरबारीय शक्ति र गणतन्त्रवादी शक्तिको बीचमा तुलनै हुन सक्दैन, हैन। दरबारीय शक्तिहरूको कति अपराधिक खालका चाहिँ हिंसात्मक खालका तोडफोड, आगजनी, अमानवीय प्रकारका मान्छेलाई कोठाभित्र थुनेर बाहिरबाट आगलागी गर्ने भन्ने तहसम्मको आततायी टाइपको चाहिँ घटनाहरू समेत पनि घटनाउने खालका प्रवृत्तिहरू पनि देखिएका चाहिँ छन्, हैन। त्यस कारणले गर्दाखेरि एकातर्फ त्यो, अर्कोतर्फ शान्ति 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 भन्दै डेमोक्रेसीको रक्षा गर्नुपर्छ, शान्ति शान्ति भन्दै लागिरहने अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि गणतन्त्र र राष्ट्रवादी के अरे राजावादीको बीचको चाहिँ तुलनात्मक रूपले आकाश र धरतीको फरक छ, हैन। आकाश र धरतीको फरक भएको कुरा त अस्ति 15 गतिकै दिन चाहिँ भृकुटी मण्डपमा समाजवादी मोर्चाले गरेको कार्यक्रम र तिनकुनेमा दरबारीहरूले गरेको कार्यक्रमकै बीचबाट आनका तान फरक रहेछ भन्ने कुरा त घटनाक्रमले छ्याङ्ग ब्याङ्ग गरिदिया छ। त्यस कारणले गर्दाखेरि पूर्व दरबारीहरूसँग तुलना त गर्नै उपयुक्त छैन, हैन। गणतन्त्रवादीहरूलाई त्यो ढङ्गले अवमूल्यन गर्नै मिल्दैन चाहिँ। त्यसो भएको हुनाले त्यसरी तुलना गर्न मिल्दैन भन्ने लाग्छ, पहिलो कुरा थियो। दोस्रो कुरा चाहिँ तपाईँको अब हो, अब यो प्रणाली स्थापना भइसकेपछि गणतन्त्र आइसकेपछि सबै कुरा भइहाल्छ त भन्दाखेरि चाहिँ हामीले सुरुदेखि नै भनिरहेका छौँ कि हैन, गणतन्त्र पहिलो तात्पर्य चाहिँ सामन्तवादलाई विस्थापित गर्नुपर्छ, दोस्रो कुरा वैदेशिक एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्नुपर्छ। यो दुईटालाई विस्थापित नगरिकन तपाईँ आर्थिक सामाजिक रूपान्तरण हुँदैन, समाजवादी क्रान्ति हुँदैन। त्यसकारण यो दुईटा पक्षलाई चाहिँ विस्थापित गर्नुपर्छ भनेर चाहिँ लागिरहेको छ एकातर्फ, हैन। अब यथास्थितिमा रहेका कङ्ग्रेस लगायतका एमाले लगायतका शक्तिहरू के भने त भन्दाखेरि चाहिँ उहाँहरू यथास्थितिमै रमाउनु खोज्नुभयो, अग्रगामी दिशातर्फ जान तयारी हुनु भएन। फरक त छ त, पहिलो त यो लाइनमा रहेको फरकलाई चाहिँ एउटै घानमा राख्न मिल्दैन। दोस्रो कुरा चाहिँ तैपनि त्यसो हुँदा हुँदै पनि फरक फरक जोड र कोणमा फरक फरक रहँदा रहँदै पनि विगत कालमा के भयो त भन्दाखेरि एक हदसम्म सहकार्य पनि हुँदै आइरहेको थियो, गणतन्त्रको पक्षमा सहकार्य पनि हुँदै आइरहेको अवस्था थियो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि विगत कालमा पूर्व दरबारीय शक्तिहरूले टाउको उठाउन सक्ने अवस्था भएन, हैन। कैयौँ फरक मतका बावजुद पनि चाहिँ गणतन्त्रको पक्षमा, बृहत् शान्ति समताको पक्षमा एकै ठाउँमा थियो। त्यसले गर्दाखेरि टाउको उठाउने अवसर पाएन। र त्यसको साथै अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सरकार चलिरहेको बेलामा 18 महिनासम्म सुशासनको निम्ति भ्रष्टाचार र कमिसन तन्त्रको विरुद्धमा चाहिँ एउटा अभियानै छेड्यो, हैन। त्यो अभियान सञ्चालन भइरहेको अवस्था भएको कारणले गर्दाखेरि पनि के भयो त विगत कालमा चाहिँ पूर्व दरबारीहरूले टाउको उठाउन सक्ने अवस्था रहेन। पछिल्लो समयमा असार 17 गते मध्यरातमा कङ्ग्रेस र एमालेको बीचमा जो सम्झौता गर्यो, सम्झौता गरेर सरकार मात्रै परिवर्तन गर्ने कुरा गरेको भए त्रिशङ्कु संसदमा जसले मेजोरिटी पुर्याउँछ उसले सरकार बनाउँछ भन्ने कुरा हुन्थ्यो, कुनै नयाँ नौलो विषय हुँदैन थियो, कुनै ठुलो विषय हुनेवाला थिएन, हैन। तर भयो के त भन्दाखेरि संविधान संशोधन गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। संविधान संशोधन गर्नका लागि त अहिले वर्तमान संविधान बनेको त बृहत् शान्ति संस्थाको जगमा बनेको हो। बृहत् शान्ति संस्थाका स्टेक होल्डरहरूलाई बाइपास गरेर चाहिँ, हैन, बाइपास गरेर संविधान संशोधन गर्छु भन्नुको तात्पर्य त के हो त? बृहत् शान्ति संस्था ब्रेक भयो भनेर भन्न खोजेको, बृहत् शान्ति संस्था ब्रेक भयो भनेर भन्न खोजेको, गणतन्त्रवादी शक्तिहरू विभाजन भयो भनेर भन्न खोजेको, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ जब चाहिँ यो चाहिँ विभाजन भयो, बृहत् शान्ति संस्थाका उपलब्धिहरूलाई उल्टाएर करिब करिबन मोराली रूपमा 47 सालको संविधानमा लैजाने प्रकारका कुराहरू जब काङ्ग्रेस एमाले गर्न थाले, त्यसपछि के देखे त पूर्व दरबारीहरूले के देखे त भन्दाखेरि चाहिँ अब गणतन्त्रवादीहरू विभाजित भयो भन्ने कुरा देखे। त्यो देखेपछि उनीहरू के कुरामा आशावादी पनि थिए त भन्दाखेरि चाहिँ अब यो संविधान उल्टाउन सकिन्छ, गणतन्त्र उल्टाउन सकिन्छ भन्नेमा पनि आशावादी थियो। त्यसैको लागि बरु तत्कालको सन्दर्भमा संविधान संशोधनको जो मुद्दा उठाएर कङ्ग्रेस एमाले मार्फत चाहिँ संविधान संशोधनको मुद्दा उठाएर कहीँ राजतन्त्रको चाहिँ सम्बोधन गर्ने कुरा, संवैधानिक राजतन्त्रको सम्बोधन गर्ने कुरा, हिन्दू राज्यको सम्बोधन गर्ने कुरा तीबाट सम्भव हुन सक्छ कि भन्ने पनि एउटा आशाका साथ उनीहरू सलबलाएका थिए, हैन। तर पछिल्लो समयमा के भयो भन्दाखेरि चाहिँ एउटा त चाहिँ तपाईँको भ्रष्टहरूको विरुद्ध कारबाही गर्नुको सट्टामा भ्रष्टहरूको रक्षा गर्ने प्रक्रियामा गयो सरकार चाहिँ, बेथिति, अराजकता, अस्थिरता सृजना गर्ने दिशामा जान थाल्यो, विधि विधानलाई खुलेआम रूपले उल्लङ्घन गरेर जान थाल्यो चाहिँ एउटा चाहिँ त्यो ढङ्गले जान थाल्यो, मान्छे असन्तुष्टि बढ्दै गयो। अर्को के ठाने त भन्दाखेरि ती शक्ति केन्द्रहरूले, पूर्व दरबारीय लगायतका शक्ति केन्द्रहरूले के ठानेका थिए त भन्दाखेरि चाहिँ संविधान संशोधन हुन्छ, काङ्ग्रेस र एमाले मिलाएर संविधान संशोधन हुन्छ भन्ने कुरामा आशावादी थियो।
तर अब ओलीले चाहिँ बोल्ने क्रममा के भनिदिए त भन्दाखेरि पछिल्लो समयमा के भनिदिए, एउटा प्रसङ्गमा चाहिँ तपाईँको चाहिँ 87 सालसम्म संविधान संशोधन हुँदैन भनेर भनिदियो। 87 सालसम्म संविधान संशोधन हुँदैन भनेर भनेपछि चाहिँ अब चाहिँ के भयो त भन्दाखेरि यही बेला हो चाहिँ अब एकातर्फ माओवादी अलग भएको चाहिँ छ, कङ्ग्रेस र एमाले चाहिँ सँग माओवादी अलग भएको चाहिँ छ, विभाजन भएको छ, गणतन्त्रवादीहरू विभाजन भएको छ, एकतरी संविधान संशोधनको पक्षमा छ भनेपछि बृहत शान्ति सम्झौताबाट प्राप्त गरेको संविधान बृहत शान्ति सम्झौताका स्टेक होल्डरहरूलाई विभाजन गरेर चाहिँ तपाईँ विखण्डन गरेर चाहिँ अगाडि बढ्न थालिसकेपछि त मौका यही हो भन्ने कुरा देखे, पूर्व दरबारीहरूले यही मौका हो भन्ने देखे। त्यस कारणले पूर्व दरबारीहरूले टाउको उठाउनुको पछाडिको एउटा मेजर कारण चाहिँ असार 17 गतेको मध्यरातको 7 बुँदे सम्झौता, दोस्रो कुरा चाहिँ तपाईँको व्यथिति र विकृति विसङ्गति भ्रष्टहरूको संरक्षण गर्ने कुरा, सहकारी पीडितहरू अथवा चाहिँ तपाईँको चाहिँ मिटर ब्याजी पीडितहरूको राहत नदिनु अथवा चाहिँ व्यवस्थापन नगर्नु, त्यो समस्याहरू बढ्दै जानु, आर्थिक वित्तीय सङ्कटहरू बढ्दै जानु चाहिँ र यस्ता खालका समस्या र सिस्टम उल्लङ्घन गर्दै चाहिँ अध्यादेश मार्फत शासन चलाउन खोज्ने, सदन, संविधान, संसद, कानुन, अदालत केही मतलब नराखिकन चाहिँ मनोमानी ढङ्गले चल्न खोज्ने, यस्तो यस्तो कुराहरूबाट चाहिँ के ऊर्जा पैदा भयो त भन्दाखेरि यही मौका हो चाहिँ अब गणतन्त्रवादीहरू विभाजन भएको स्थितिमा नै के न के गर्न सकिन्छ भन्ने ढङ्गले चाहिँ उनीहरूले पछिल्लो समयमा टाउको उठाउनुको पछाडिको कारण त्यो हो।
संविधान संशोधन गर्ने अलि बलियो हुनुको कारण चाहिँ यही नै हो।
त्यसो भएको हुनाले अहिले चाहिँ तपाईँको दरबारीहरूले यही मौका किन छोपे त भन्दाखेरि चाहिँ यही मौकामा गणतन्त्रवादीहरू विभाजित भएका चाहिँ छन्, संविधान सम्झौताका बृहत शान्ति सम्झौताका स्टेक होल्डरहरू विभाजित भएका चाहिँ छन्, यो संविधान निर्माणका निर्माताहरू विभाजित भएका चाहिँ छन् भनेपछि त संविधानका निर्माताहरू विभाजित भएको छ, गणतन्त्रवादीहरू विभाजित भएको छ, बृहत शान्ति सम्झौताका स्टेक होल्डरहरू विभाजित भएको छ भनेर भनेपछि त यही मौका हो भनेर छोपेको हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो स्थितिको एउटा चाहिँ तपाईँको परिस्थिति सृजना गर्नुको पछाडिको एउटा कारण चाहिँ, एउटा फ्याक्टर चाहिँ कङ्ग्रेस एमाले जुन प्रकारको निर्णयहरू गरेर अगाडि बढे त्यो पनि एउटा कारण हो, त्यो पनि एउटा फ्याक्टर हो र उहाँहरूले गरेका गतिविधिहरू पनि अर्को फ्याक्टर हो भन्ने देखिन्छ।
अनि
तै त्यस कारणले गर्दाखेरि हामीले भनिरहेको विषय के हो त भने सरकार पनि यो रूपले जान पाइँदैन, बृहत शान्ति सम्झौता उल्लङ्घन गर्न पाइँदैन, संविधान बेमौसममा चाहिँ मनोमानी ढङ्गले संविधान परिवर्तन गर्न पाइँदैन, होइन? र त्यो डेमोक्रेटिक विधिबाट मात्रै संविधान संशोधन हुन सक्छ। संवैधानिक प्रक्रियाबाट चाहिँ संविधानले जुन मार्गचित्र कोरेको छ विधिको शासनको प्रक्रियाबाट मात्रै हेर्नुपर्छ, अरू ढङ्गले गर्न पाइँदैन भनेर चाहिँ सरकारलाई पनि हामी खबरदारी गरिरहेका चाहिँ छौँ। र दरबारीहरूले पनि अहिले चाहिँ तपाईँको प्रतिगमनकारी शक्ति भनेर भनेको पूर्व दरबारी भनेको सामन्तवादी शक्तिहरू हुन्। सामन्तवादको युग त जमानामा समाप्त भइसकेको छ। अहिले सामन्तवाद पुनर्स्थापना हुन सक्ने अवस्था त छैन। सामन्तवाद पुनर्स्थापना भयो भने सामन्तवादको रूपमा होइन, विदेशी एजेन्सीको रूपमा, दलालको रूपमा पुनर्स्थापित हुने हो। कसैले क्रेनमा तानेर लिएर आएर राखिदियो भने चाहिँ त्यो रूपले स्थापित हुने हो चाहिँ। त्यस कारणले गर्दाखेरि अहिले सामन्तवादको रूपमा पुरानै रूपमा होइन, नयाँ चाहिँ विदेशी दलालको रूपमा आउने हो।
जस्तो
दलालको रूपमा आउने भनेको राष्ट्रिय अस्मितामाथि खतरा पैदा गराउने हो। त्यसो भएको हुनाले ठिक यहीँनिर चाहिँ तपाईँको चाहिँ अहिले यही बेलामा के अरे दलहरूको बिचमा तोडफोड गर्ने, तपाईँको दरबारलाई उचाल्ने, तोडफोड गर्ने, आगजनी गर्ने आदि गर्दै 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 लगेर यो सिस्टमलाई कोल्याप्स गराइदिने, यो सिस्टमलाई विफल तुल्याइदिने र सैनिक शासन लागू गर्ने र सैनिक शासन लागू गर्ने प्रक्रियामा जाने। सैनिक शासन लागू गर्ने प्रक्रियामा गइसकेपछि संविधान विस्थापित भयो, सरकार विस्थापित भयो, संसद विस्थापित भयो, संसद रहेन, नागरिक सरकार रहेन, तपाईँको चाहिँ व्यवस्था संविधान रहेन, केही नरहेपछि अब के हुन्छ त भन्दाखेरि नेपाली सेनासँग सहकार्यमा रहेको भन्ने नाममा चाहिँ के गर्छ त, सङ्कट व्यवस्थापनको नाममा विदेशी सेना आउँछ। विदेशी सेना आउने मूल बाटो त खुल्छ त चाहिँ।
त्यो छ, त्यो सम्भावना छ कि छैन, के छ?
त्यस कारणले गर्दाखेरि अब चाहिँ यही रूपले लानुको तात्पर्य त के हो त, विदेशी सेना लिएर आउनका लागि मूल बाटो खुल्दिनलाई चाहिँ हो। त्यसो भएको हुनाले विदेशी सेना लिएर आउनका लागि मूल बाटो खुलाएर नेपालको राष्ट्रिय अस्मिता, नेपालको सेक्युरिटी, नेपालको के अरे परराष्ट्र नीति, नेपालको स्वाधीनताको नीतिलाई अर्काको हातमा बन्धक बनाउन चाहिँ खोज्ने खालको जो दिशातर्फ गइरहेछ, यो राष्ट्रिय अस्मिताका विरुद्ध छ, यो राष्ट्रघाती छ, यो जनघाती छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो दिशातर्फ कोही पनि जानु हुँदैन, हैन। कसैलाई स्पेस चाहिएको छ भने स्पेस यो डेमोक्रेसीभित्र खोज्ने हो।
संवैधानिक तरिका मार्फत आउनु पर्यो भन्ने हो।
डेमोक्रेसीभित्र तपाईँको चाहिँ चुनाव लड्न सक्छ, दल खोल्न सक्छ, प्रतिस्पर्धा गर्न सक्छ, मेजोरिटी प्राप्त गरे सरकार बनाउन सक्छ, प्रधानमन्त्री बन्न सक्छ, राष्ट्रपति बन्न सक्छ, सबै बन्न सक्छ त।
हैन? त्यस कारणले गर्दाखेरि समस्या डेमोक्रेसीभित्र खोज्ने हो। डेमोक्रेसीको विकल्प डेमोक्रेसी हो, गणतन्त्रको विकल्प गणतन्त्र हो। चाहिँ अहिले गणतन्त्रको विरुद्ध तपाईँ तरवार हल्लाउने कोसिस गर्नुभयो भने त्यो तरवार राष्ट्रियताको विरुद्ध हल्लाएको ठहरिन्छ, नेपालको मातृभूमिका विरुद्ध हल्लाएको ठहरिन्छ। किन त्यसो गर्ने चाहिँ बाटोबाट जाने बित्तिकै चाहिँ तपाईँ कहाँ पुग्छ त? मैले अघि नै भने सैन्य कोर्समा पुग्छ। देख्नुभयो नि चाहिँ अस्ति त प्रक्रिया त एक प्रकारले तीन कुनेको घटना त बेलुका पख त सामसुम भइसकेको थियो त। सामसुम भइसकेपछि सेना परिचालन गर्नुको औचित्य के थियो? त्यत्रो शक्ति प्रदर्शन गर्नुपर्ने जरुरी के थियो, हैन? तपाईँको राति चाहिँ क्याबिनेटको मिटिङमा चाहिँ तपाईँको चाहिँ सुरक्षा निकायका प्रमुखहरू बस्नुपर्ने जरुरी किन थियो, हैन? यो सबै कुराले सङ्केत गरिरहेको छ नि कता कुन दिशातर्फ जाँदैछ भन्ने कुरा। त्यसो भएको हुनाले यो बेलामा सरकार पनि जिम्मेवार हुनुपर्छ। सरकार पनि गैर जिम्मेवार देखिरहेको चाहिँ छ, व्यवस्था लापरवाही देखिरहेको छ। सरकारका अङ्गहरूले जसरी सुरक्षा प्रबन्ध व्यवस्था गर्नुपर्ने हो, एलर्ट गर्नुपर्ने हो, त्यो गरिरहेको छैन। उल्टो जान वा अन्जानमा प्रोभोक गर्ने काम सरकारकै निकायहरूबाट भइरहेको चाहिँ छ। विकल्प डेमोक्रेसी हो, गणतन्त्रको विकल्प गणतन्त्र हो र यसको विकल्प अर्कोतर्फ खोज्न जानुभयो भने तपाईँको मुलुकको राष्ट्रिय अस्मितामाथि गम्भीर सङ्कट पैदा हुन्छ। नेपालको चाहिँ हिस्टोरिकली रूपले अहिले जस्तो सङ्कट कहिले पनि पैदा भएको थिएन, यस प्रकारको सङ्कट पैदा हुँदैछ। यो बेलामा सम्पूर्ण वामपन्थीहरू, कम्युनिस्टहरू, देशभक्तहरू एक ढिक्का भएर अगाडि बढ्नुपर्छ, संयमतापूर्वक अगाडि बढ्नुपर्छ। अन्यथा चाहिँ आफ्नो इगो टकराव गर्ने, आफ्नो चाहिँ इगो टकराव गर्ने, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई ध्वंस गर्छु भनेर भन्दाखेरि प्रकारान्तर रूपले नेपालै ध्वंस भएर सिद्धिने दिशामा जाँदैछ।
जस्तो माओवादीलाई छ नि सर, अहिले जस्तो माओवादीलाई के छ भन्दाखेरि गणतन्त्रको आफूलाई चाहिँ एउटा जन्मदाता नै भन्छ होइन माओवादी पार्टी। अब अहिले सरकारसँग पनि लड्नुपर्ने परिस्थिति छ अहिले माओवादीको। अनि एकतिर राज संस्था जो आफूलाई चाहिँ एकदम तपाईँको चाहिँ अहिले राजा ल्याउने ढङ्गले चाहिँ अगाडि बढेको स्थिति छ, जनताहरू आकर्षित पनि छन् त्यो आन्दोलनमा। भनेपछि तपाईँहरू कसरी जानुहुन्छ त? अब कोसँग तपाईँले चाहिँ मुख्य मुद्दा उठाएर अगाडि जानु,
मैले अघि नै भने नि, यो विषयको बारेमा अघि नै भनिसकेँ नि, सरकारलाई पनि सजग र सतर्कतालाई लगातार खबरदारी गरिरहने कुरा हो, हैन? गैर जिम्मेवार बन्न पाइँदैन, बेठिक काम गर्न पाइँदैन, बेथिति गर्न पाइँदैन। मुलुकको डेमोक्रेसीको रक्षाको निम्ति, स्वाधीनताको रक्षाको निम्ति गम्भीर बन्नै पर्छ। सरकार जिम्मेवार बन्नुपर्छ, गैर जिम्मेवार बन्न पाइँदैन, लापरवाही गर्न पाइँदैन। राज्यकै अङ्गहरूलाई विभिन्न ढङ्गले दुरुपयोग गर्ने चाहिँ के अरे प्रयास गरिरहेका चाहिँ छन्। यो अवस्थामा राज्य जिम्मेवार बन्नुपर्छ, गैर जिम्मेवार बन्न पाइँदैन। एकातर्फ त्यो भन्ने हो चाहिँ सरकारलाई पनि हामीले खबरदारी गरिरहेका छौँ। अर्को कुरा पूर्व दरबारीय शक्तिहरूलाई पनि के भनिरहेका छौँ त भन्दाखेरि यो बेलामा गणतन्त्रको विरुद्धमा औँला उठाउने समय होइन, हैन?
समाधान के हुन सक्छ त्यसको?
यो बेलामा चाहिँ के त भन्दाखेरि हैन, डेमोक्रेसीको विकल्प डेमोक्रेसीभित्र खोज्ने हो, यहीँभित्र खोज्ने हो चाहिँ तपाईँको चाहिँ यसको विरुद्धमा, डेमोक्रेसीको विरुद्धमा, गणतन्त्रको विरुद्धमा चाहिँ हमला गर्ने कोसिस गर्न थाल्नुभयो भने त्यो राष्ट्रियताको विरुद्ध हमला हुन जान्छ, नेपालका विरुद्ध हमला हुन जान्छ, त्यसको परिणाम त्यहाँ पुग्छ। किन त भन्दाखेरि अराजक ढङ्गले द्वन्द्व मचाउने दिशातर्फ त गइरहेकै छ त। राजाको नाममा, हिन्दू राष्ट्रको नाममा अराजकता मचाउने, हिंसात्मक बनाउने, तोडफोड गर्ने, आगजनी गराउने देख्नुभयो नि चाहिँ मान्छेलाई जिउँदै चाहिँ घरभित्र हुलेर चाहिँ आगलागी गर्ने शुद्ध चाहिँ विभत्स प्रकारको घटना त देखिसक्यो त। त्योभन्दा अरू उदाहरण किन चाहियो, के चाहियो? त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ गणतन्त्रको विरुद्धमा हमला गर्ने खालको, गणतन्त्रको विरुद्धमा चाहिँ तपाईँको जाने खालको प्रवृत्तिहरू, गतिविधिहरू देखियो भने त्यही गतिविधि र त्यही प्रवृत्तिको आवरणमा चाहिँ तपाईँको चाहिँ पुरै द्वन्द्व मचाउने, अराजक र अस्थिरता मचाएर राष्ट्रिय स्वाधीनतालाई ध्वंस गराउने बाटो खोज्दैछ।
कसरी चाहिँ तपाईँहरू समाधान गर्नु?
त्यो बाटोको चाहिँ मूल बाटो किन दिन्छौँ, हैन? आफूलाई राजावादी भन्नेहरूले किन त्यो मूल बाटो दिन्छौँ? राष्ट्रियतालाई ध्वंस गर्ने मूल बाटो किन दिन्छौँ? त्यसो भएको हुनाले हामीले अहिले चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ होला संविधानमा सीमा हुन्छन्, कमी कमजोरी हुन्छन्, दुनियाँमा सीमा रहित भन्ने त कुनै पनि हुँदैन। संविधान अपरिवर्तनीय भने पनि दुनियाँभरको त्यस्तो त कहीँ पनि हुँदैन। समयक्रममा परिवर्तन हुनसक्छ, संशोधन हुनसक्छ, परिमार्जन हुनसक्छ। तर अहिले त राष्ट्रियता खतरामा छ नि। राष्ट्रियता खतरामा भएको बेलामा तपाईँ डेमोक्रेसीमाथि हमला गर्न थाल्नुभयो भने नेपालमाथि हमला भएको ठहरिन्छ यो चाहिँ।
अनि गणतन्त्रवादीहरू सुध्रिनु चाहिँ पर्दैन
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको गणतन्त्रभित्र खोज्ने विकल्प सुधार गर्ने कुरा त गणतन्त्रभित्रै खोज्ने हो, गणतन्त्रभित्रै सुधार खोज्ने हो, गणतन्त्रभित्रै विकल्प खोज्ने हो, हैन? त्यस कारणले गर्दाखेरि यो
सर। यो अहिले गणतन्त्र छ होइन, नेपालमा चाहिँ सबैलाई संविधान कानुन बराबर नै भन्छन्। जस्तो अहिले अस्ति राजावादीका आन्दोलनमा चाहिँ धवल सब्जेन जबरा, रविन्द्र मिश्र लगायतका थुप्रै अब जोगी योगीहरू पनि समातिएका छन्। खासै तिनीहरू त मतियारको रूपमा समातिएको हो नि, तर त्यसको मुख्य परिचालन गर्ने भनेको पूर्व राजा ज्ञानेन्द्र शाह हुन्। उहाँलाई किन नसमातेको? गणतन्त्रमा चाहिँ फेरि राजा महाराजालाई स्पेस दिएको,
अब त्यो राज्यको दायित्व, राज्यको संविधानको पहलभित्र, संविधानको नियन्त्रणभित्र ल्याउनु पर्ने राज्यको दायित्वको कुरा हो। राज्यका संयन्त्रहरूले के रिपोर्ट दिएका छन्, के रिपोर्ट दिएका छन्, के भनेका छन्, राज्यका संयन्त्रहरूलाई के रिपोर्ट छन्, के छन्, हैन, हामीसँग परामर्श भएको विषय परेन, हैन।
तपाईँहरू त्यसलाई दबाब दिनुहुन्छ कि नै?
त्यस कारणले गर्दाखेरि राज्यले संविधानभन्दा बाहिर गएका गतिविधिहरूको बारेमा नियन्त्रण गर्ने कुरा चाहिँ राज्यको दायित्वभित्रको, जिम्मेवारीभित्रको कुरा हो, हैन। त्यस कारणले को कति संविधानभन्दा बाहिर गएको छ, कसलाई कति नियन्त्रणमा ल्याउनुपर्छ भन्ने कुरा राज्यले सोच्ने कुरा हो। हामीले दिनुपर्ने सल्लाह, सुझाव, परामर्श सबै राज्यलाई दिने कुरा हो, हैन। त्यस कारणले गर्दाखेरि यो विषयमा राज्यका चाहिँ आफ्ना संयन्त्रहरूले के रिपोर्ट दिएको छ, कसले कानुन कति उल्लङ्घन गरेको छ, कति हदसम्म उल्लङ्घन गरेको छ छैन, के हो, त्यो राज्यले बुझ्ने कुरा हो, हैन। आवश्यक कानुनको दायराभित्र लिएर आउने जिम्मेवारी राज्यको हो। धन्यवाद।
जस्तो तपाईँको अध्यक्ष प्रचण्डज्यूले
साह्रै समस्या पऱ्यो, समस्या।
अन्तिम प्रश्नमा आएँ म। जस्तो तपाईँको पार्टी अध्यक्ष प्रचण्डले चाहिँ उहाँलाई चाहिँ भाइमारा, मूर्ति चोर, मूर्ति तस्कर भनेर आरोप लगाउनु भएको छ, तर आफै प्रधानमन्त्री हुँदा त उहाँले कुनै छानबिन गरेको त्यस्तो स्थिति पनि रहेन नि। किन त्यति बेला छानबिन गर्न सक्ने स्थिति थिएन कि अहिले त्यो भन्नुपर्ने परिस्थिति किन आयो भन्न खोजेको?
होइन, सबै कुरा सबै एकैचोटि छ्याङ्ग प्याङ्ग हुँदैन चाहिँ। दरबार हत्याकाण्डको बारेमा अहिलेसम्म छानबिन भएको छैन त, हैन। अरू त परिराखुन्, मदन भण्डारीको हत्याकाण्डको बारेमा त छानबिन हुन सकेका छैन। एमाले कतिपल्ट सरकारमा गइसकेका छ, हैन। सबै परिस्थिति सबै कुरा एकैचोटि छानबिन हुन्छ, छानबिन गरेर टुङ्गिन्छ। त्यस कारणले गर्दाखेरि यो त तपाईँको चाहिँ पावर स्ट्रगलको हिसाबले मैले अघिदेखि नै भनिरहेको छु, जसले दरबार हत्याकाण्ड मचायो, हैन, साम्राज्यवादी शक्ति केन्द्रहरूले, एजेन्सीहरूले जसले दरबार हत्याकाण्ड मचायो तिनै शक्तिहरू क्रियाशील छन्। अनि यस्तो अवस्थामा तपाईँको मुलुकको स्वाधीनताको रक्षा त कसरी गर्ने, हैन, कसरी बचाउने भनेर भनिरहेको बेलामा चाहिँ तपाईँको चाहिँ अरू चाहिँ थप कदमहरू कति चाल्न सक्छ सक्दैन चाहिँ परिस्थितिमा निर्भर रहने कुरा हो नि। त्यसो भएको हुनाले चाहिँ यो सबै कुराहरूको सन्दर्भमा तपाईँको के हुन्छ त भन्दाखेरि मुलुकको राष्ट्रिय राजनीतिक परिस्थिति, देशको परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, शक्ति पावर सेन्टरहरूको सन्तुलनको अवस्था, यो सबै सबै कुरा हेर्ने कुरा हो। अहिलेको साम्राज्यवादको युगमा, हैन, साम्राज्यवादको दबदबा भइरहेको युगमा हो निश्चित रूपले अन्तर्यत चाहिँ पराजयको दिशामा जाँदैछ विश्व साम्राज्यवाद, हैन। त्यो पराजयको दिशामा जान खोजिरहेको हुनाले चाहिँ छटपट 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 भइरहेको चाहिँ छ। विभिन्न मुलुकहरूमा घटना दुर्घटना आदि सबै खालका हत्कण्डाहरू अपनाइरहेका चाहिँ छन्, हैन। त्यो छटपटको बेलामा त्यस्तो हुने गर्दछन्, हैन। त्यो त छ, रासोन्मुख अवस्थामा त छ, तर पराजित भइसकेको त छैन। विश्व साम्राज्यवाद पराजित भइसकेको त छैन, सबै ठाउँमा जनताले जितिसकेको अवस्था त छैन त चाहिँ, हैन। यो त अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा समग्रतामा क्लास स्ट्रगलको क्यारेक्टरलाई पनि हेर्नुपर्छ, अवस्थालाई पनि हेर्नुपर्छ, त्यही ढङ्गले हेर्ने कुरा हो नि। त्यसो भएको हुनाले अहिले चाहिँ तपाईँको चाहिँ अहिले तत्कालको सन्दर्भमा जे जस्तो विगत कालमा घटनाहरू घटेका रहेछन्, जे जस्तो भएका रहेछन् भने पनि अहिले नेपाललाई बचाउने एउटै मात्रै जुक्ति हो, डेमोक्रेसीको रक्षा, हैन, शान्तिपूर्ण स्थिति, शान्ति, स्थिरता, स्थायित्व कायम राख्दै कुनै पनि प्रकारको सैन्य गतिविधिको दिशातर्फ ध्वंस हिंसात्मक गतिविधि गरेर सैन्य गतिविधिको दिशातर्फ जान दिनु हुँदैन, फौजी गतिविधिको दिशातर्फ जान दिनु हुँदैन। त्यसो भयो भने नेपाल बच्यो, नेपाल बच्यो भने बाँकी कुरा त भविष्यमा जति गरे पनि हुन्छ नि, हैन।
हस्, समय र समरलाई तपाईँ धेरै धेरै धन्यवाद सर।
धन्यवाद।